पश्चिम मधेस न्युज। नमस्ते दर्शकजी, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज चाहिँ अन्तर्वार्तामा हामीले आफ्नो स्टुडियोमा जनता समाजवादी पार्टी नेपालका रूपन्देही जिल्ला अध्यक्ष सियाराम यादवलाई बोलाएका छौँ र आज हाम्रो विषयवस्तुको मुद्दा रहेको छ जनता समाजवादी पार्टी कुनै बेला 2064 सालको संविधान सभा निर्वाचनमा यही रूपन्देही जिल्लाबाट 3वटा निर्वाचन क्षेत्र जितेर आफ्नो लाल किल्ला साबित गरेको थियो। तर वर्तमान अवस्थामा हेर्ने हो भने जनता समाजवादी पार्टी दिन प्रतिदिन कमजोर हुँदै गएको छ। 2079 सालको स्थानीय तह निर्वाचनलाई हेर्ने हो भने 16वटा स्थानीय तहमध्ये रोहिणी गाउँपालिकाको गाउँपालिका अध्यक्ष बाहेक कहीँ पनि गाउँपालिका अध्यक्ष वा उपाध्यक्षमा जित्न सकेको छैन र यसको मुख्य कारण के हो त आज हामीले केलाउने प्रयास गर्नेछौँ र वास्तवमा 16वटा स्थानीय तहलाई कसरी जिल्ला अध्यक्षले अगाडि बढाएर लगिरहनु भएको छ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
हजुर, अब 16 स्थानीय तहमध्ये तपाईहरूको अवस्था त निराशाजनक देखिएको छ त अहिले,
त्यस्तो त छैन अहिले, तर विगतमा जुन यहाँले भन्नुभयो त्यो विगतमा हाम्रा स्थानीय निकायमा धेरै कारणहरू, धेरै तत्त्वहरू छ र त्यस कारणले गर्दा हाम्रो अपराजय भोग्नु परेको थियो। तर अहिले पहिलेभन्दा म जिल्ला अध्यक्ष भएपछि सबै ठाउँमा हामीले राम्रोसँग अहिले गठन र सबै कार्यक्रमहरू मलाई लाग्छ यो मधेसवादी दलमा यो रूपन्देही जिल्लामा सबैभन्दा अहिले राम्रोसँग कार्यक्रम, राम्रो सङ्गठन विस्तार भएको हाम्रो पार्टी नै हो।
हैन? तर अहिले पनि त तपाईहरूको हामीले घुम्दाखेरि देवदह नगरपालिकाको 11मा सङ्गठन एकदम निष्क्रिय छ, 12 नम्बरमा निष्क्रिय छ, तपाईँको ओमसतिया 5मा निष्क्रिय छ, ओमसतिया 6मा निष्क्रिय छ, गैडावा 4मा निष्क्रिय छ, कञ्चन 1मा निष्क्रिय छ। भनिसकेपछि तपाईँले यसरी कुरा गरिरहँदाखेरि त मलाई अलिकति आश्चर्य लागिरहेको छ।
होइन, तपाईँको भनाइ एकदम सही हो। एकदम हामीले अहिले प्रयत्न गरिरहेछौँ, जुन ठाउँमा हाम्रो सङ्गठन छ त्यो ठाउँमा अलिकति राम्रोसँग विस्तार गर्दै गएको छ र नभएको ठाउँमा पनि हामीले अब बिस्तारै बिस्तारै त्यहाँ पनि जानेछौँ।
तर विगतको मधेस आन्दोलनमा सहकार्य गरेका, तपाईँसँगै मधेस आन्दोलनमा लागेका नेताहरू हरिश्चन्द्र सिंह भए, गुलजारी यादव भए, हैन, त्यसपछि लुम्बिनीतिरका अन्य मुस्लिम समुदायका अगुवाहरू भए, महेन्द्र यादव भए, सबै त साथ छोडे। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
साथ छोडेको होइन, उहाँहरूले अब त्यस्तो परिस्थितिले सिर्जना गर्दा साथ छोडेको र उहाँहरूको लागि पार्टी जस्तो हरिश्चन्द्रजी भयो, गुलजारीजी भन्नुभयो, महेन्द्रजी भन्नुभयो। हरिश्चन्द्रजी त बहुत त्यागी नेता हो, बेचारा लास्टमा आएर केही कारणले गर्दा उहाँ जानुभएको। तर यो गुलजारी र महेन्द्रजीलाई त पार्टीले उच्च सम्मानका साथ सामने गर्दै गर्दा र अघिल्लो साल जुन हाम्रो निर्वाचनमा पराजय हुनुको कारण नै यो महेन्द्र यादव र गुलजारी यादव, ओमप्रकाश यादव, उमाशङ्कर यादव जुन हाम्रो पार्टीको गठबन्धनले गर्दा त्यसले गर्दा उहाँहरू आएले नै पार्टीले पराजय गराएको।
तर उहाँहरूको त त्याग धेरै छ त तपाईँको मधेस आन्दोलनमा।
त्यही त्याग भएको कारणले गर्दा नै हाम्रो अघिल्लोचोटि पनि हाम्रो गुलजारीजी पार्टी छोडेर जानुभयो। तर पुनः उहाँ आउँदाखेरि म नै उहाँको घरमा जाँदाखेरि उहाँले केहीचोटि उहाँले त्यो हाम्रो मायादेवीमा यति मजबुत क्यान्डिडेट थियो सुरेन्द्र यादव, उहाँले एकदम निर्वाचित हुने स्थिति थियो। तर उहाँ प्रवेश हुँदाखेरि हामीले वार्ता गर्थ्यौँ, मैले भनेको थिएँ होइन, उहाँले एउटा मलाई वार्ड अध्यक्षको सिट दिनुपर्छ भाइलाई भन्दा हामी त्यो गरेर हुँदैन, हाम्रो सुरेन्द्र यादव यहाँ एकदम मजबुत छ, त्यसले गर्दा हाम्रो हरिश्चन्द्रजीलाई पनि धेरै असर पर्यो। त्यो बेलामा त हामी करिब करिब जितको स्थितिमा थियो र गुलजारीजी आएर नै हामी मायादेवी गाउँपालिका गुमाउनु परेको।
हजुर, अब मोहम्मद वकिल मुसलमानले किन छोडे त उसो भए?
मोहम्मद मुसलमान त उहाँ अलि एउटा अवसरवादीमा हो, उहाँले अहिलेसम्म हेर्नु होला कतिवटा पार्टीमा परित्याग गरिसक्नुभयो। उहाँलाई यो पार्टीले कम गरेको होइन, केही पहिचान थिएन। हाम्रो प्रकाश यादव, मोहम्मद वकिललाई, गुलजारी यादवलाई, यिनीहरूलाई सबैलाई पार्टीले यति उच्च सम्मानका साथ जिताएर सबै कुरा गर्यो पार्टी। र तर उहाँहरू एउटा आफ्नो स्वार्थको निहित स्वार्थमा गर्दा सबैले पार्टी छोडेर फेरि अन्त केही प्रलोभनमा परेर जुन सरकारले हाम्रो पार्टीलाई जुन त्यस बेला जितेको थियो तपाईँको कमजोर पार्ने विदेशी नीति, विदेशले गर्दा टोटफुट गराउने उपेन्द्र यादवको वर्चस्व दिएर यो पार्टीलाई कसरी कमजोर गर्ने भन्ने हिसाबले पार्टीलाई तोड्दा पैसा खरिद बिक्रीले गर्दा ती व्यक्तिहरू अरू अरू पार्टीमा गएको र फिलहाल जुन पार्टीमा जाँदा पनि फेरि त्यहाँ नबसेर अन्त पनि ती व्यक्तिहरू गइरहेको छ अहिलेसम्म।
हैन, मैले नबुझेको कुरा के हो भने अब यत्रो चाहिँ तपाईहरुले गुमाउनु पर्दाखेरि र यसरी चाहिँ मधेस आन्दोलनमा विभिन्न जात जातिहरू को समान सहभागिता रहँदा पनि तपाईहरुले यसरी चाहिँ एउटा मात्र स्थानीय 2079 मा चुनाव जित्नुभयो, रोहिणी गाउँपालिकामा विद्या यादव चुनाव जिते, तर त्यहीबाट त्यही गाउँपालिकाको वार्ड नम्बर 5 को बरवाबाट शहीद पनि रामेश्वर पासी भए। तर तपाईँकै पार्टीको अहिले केन्द्रीय सदस्य समेत भएका छन् विद्या यादवजी। कहिले उहाँको घरमा उहाँको परिवार बाँच्या छन् कि बाँच्या छैनन्, कसरी खाछन्, कसरी चाहिँ उनीहरूको जीवनयापन छ, एउटा कार्यालय सहयोगीको त जागिरसम्म लाउन सक्नुहुन्थ्यो नि, तर त्यो पनि सक्नु भएन कि। उहाँ चाहिँ मधेस आन्दोलनका योद्धा, मधेसी एउटा शहीद परिवारलाई पनि उहाँले एउटा सामान्य जागिरसम्म लाउन सक्नु भएन, न त पढाउन लेखाउन। अलिकति मनमा दुःख लाग्दैन तपाईँ?
सही, त्यो कुरा एकदम सही गर्नु, तर त्यो कुरा मेरो अहिलेसम्म जानकारीमा आएको थिएन र उहाँसँग कुरा हुँदाखेरि मैले अहिले सकभर हामी तल्लो लेभलको, उहाँले माथि लेभल नभए भने तल्लो लेभलको सहित परिवारले गरिबहरूको परिवारको घर घरमा अहिलेसम्म मैले बुझ्दाखेरि हेर्दाखेरि त्यो त म गरेकै छ र म सधैँ गरिरहेछु, शहीदहरूलाई पनि गरेछु भन्दाखेरि हामीलाई भनिन्छ। तर हेर्दाखेरि अहिले उहाँको जुन मरण हरण जुनमा छ सबैलाई गर्दाखेरि तल्लो वर्गमा त मैले मेयर साहबलाई राम्रैसँग काम गरेको देखेको छु, तर यहाँले अब त्यो गर्नुभएको छैन भने चाहिँ त्यो कुरा मैले उहाँसँग जवाब माग्नेछु।
अर्कोतिर दुर्गेश यादवको जो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 7 को दुर्गेश यादव सायद हुन् उनको नाम, र पकडिएवाका र शहीद भएका थिए मधेस आन्दोलनको क्रममा, र तिनको घरमा पनि नेताहरू नगएको, चाहे उपेन्द्र यादव हुन् अथवा चाहिँ तपाईँकै रामअवतार यादव प्रदेश सदस्य हुन्, र नगएको भन्ने गुनासो आइराखेको छ। कहिले चाहिँ शहीद परिवारले कसरी चाहिँ जीवनयापन गरेका छ, उनको अवस्था के छ बुझ्न नगएको भन्ने आवाज आइराखेको छ, के भन्नुहुन्छ?
यसको बारेमा पनि म अनुभेको छु। यसो जस्तो अब उहाँ अध्यक्ष हुँदाखेरि अब रामअवतारजीले पनि कुरा गर्दाखेरि म एकदम समाजसेवी कुरा हमेसा गरेको हुन्छ, सबै गरेको हुन्छ, तर नजानु भएको भने एकदम साह्रै नै यो पार्टीको लागि दुःखद घटना हो र म जति सक्दो चाँडो हुन्छ यहाँको माध्यमबाट जानकारी पाएअनुसार म बहुत जल्दी नै उहाँहरूसँग घरमा गएर खुद आफू नै गएर भेटघाट गराएर केन्द्रीय अध्यक्षजी आउँदाखेरि उहाँसँग पनि भेट गराउने प्रयास गर्छु।
तपाईँकै पार्टीबाट 2074 मा ध्रुव यादव चुनाव लडेका थिए तत्कालीन जनता समाजवादी पार्टीबाट, र अहिले चाहिँ टिकट नपाएर उहाँ चाहिँ जनमत पार्टीबाट रुष्ट भएर उहाँ चाहिँ जनमत पार्टीबाट चुनाव पनि जित्नु भएको छ। उहाँले तपाईँले गर्न नसकेको काम एउटा शालिग भए पनि ती पकडिएवाका यादवजीको मधेस आन्दोलनका शहीदको नाममा शालिग भए पनि वडामा निर्माण गर्नुभयो, तर तपाईँहरूले केही गर्न सक्नु भएन भन्ने आरोप आइराखेको छ। जनमत पार्टीबाट जितेका एउटा व्यक्तिले चाहिँ त्यतिसम्म गरे।
त्यो बेला त्यही त भने मैले अघिल्लोचोटि स्थानीय चुनावमा हाम्रो विभिन्न कारण परिकल्पले गर्दाखेरि धेरै साथीहरू जुन सिद्धान्त पुरा पार्टीप्रति आबद्ध भएर केही व्यक्तिहरूले कारणलाई पार्टीलाई कसरी कमजोर पार्ने भन्ने तत्त्वहरूले गर्दा नै धेरै साथीहरू टिकट नपाएर, पाउने साथीले टिकट नपाएर अरूहरूलाई टिकट दिएर रुष्ट भएर अन्त गएको। तर ती साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, ठिकै छ अन्त गरे पनि त जित्नुभयो अलग कुरा होइन, तर उहाँहरूले पनि एकचोटि टिकट नपाउँदैमा पार्टी छोड्नु पनि जरुरी थिएन। आफ्नो पार्टीमा भयो भने एक न एक दिन सबैको समय आउँछ र पार्टीहरूले सुदृढ तरिकाले हामीले जबसम्म जिल्ला अध्यक्षता भएपछि हामीले जुन जति विकृति थियो, जुन गलत प्रवृत्तिको मान्छेहरू थियो, ती पार्टीहरूलाई हामीले पार्टीमा नअँगालेर अहिले हामीले युवा पिँढी र स्वच्छ छविको मान्छेहरू लगाएर अहिले सङ्गठन विस्तारमा लागेको छु।
तपाईँ जिल्ला अध्यक्ष भइसके पछाडि तिलोत्तमा 17मा कहिले जानुभयो सङ्गठन विस्तार गर्न?
सङ्गठन विस्तारमा हामी दुईचोटि तिनचोटि गइसकेको छु। त्यहाँको तिलोत्तमाको केही साथीहरूलाई लिएर गएको छु। त त्यहाँ अलि साथीहरूले गर्दा भेटघाट क्रम भएको र हाम्रो अहिले बिचमा अधिवेशन सधिवेशन सबै हुँदै हुँदैखेरि अब यो खेतीको सिजन आएको थियो, त्यही बेला त्यसकारण अब यसपालि दसैँ तिहारपछि हामी सङ्गठन विस्तार गर्छौँ। फेरि यता हाम्रा भूमि विधेयकको विरोधको कार्यक्रमहरू पार्टीले कार्यक्रम गर्दा गर्दा अहिले हामी गाउँतिर सङ्गठनतिर जान सकेको छैन र अब त्यसैपछि यसपछि चुनावको एउटा आएको थियो, चुनाव पनि भएन। अब जेनजीको आन्दोलनले गर्दा बिचमा उ भयो। हाम्रो अहिले पार्टीले चरणबद्ध कार्यक्रमहरू गरिरहेछ। यो कार्यक्रम गरेपछि प्रत्येक क्षेत्रमा अहिले निर्वाचन केन्द्रीय सदस्यहरूलाई प्रत्येक क्षेत्रमा एउटा एउटा केन्द्रीय सदस्यले जिम्मेवारी दिएछ र अब सबै ठाउँमा हामी सङ्गठन विस्तारमा लाग्नेछौँ।
होइन, तर म तिलोत्तमा 17कै कानपारा गएँ, ठटरेवा गएँ, दरखसुवा गएँ, तपाईँ कहिले नगएको भन्छन् त जनताहरूले। मैले
होइन, सबै जनताको घर घरमा त गएको छैन, तर गाउँमा चाहिँ गएको छु, गाउँमा गएको छु।
होइन, गाउँमा त जानुभयो होला नि।
हाम्रो तिलोत्तमाको इन्चार्ज गौड गुरुदेव गौड हुनुहुन्छ तपाईँको, उहाँलाई लिएर गएको थिएँ हामीले। अब एक दुईजनासँग भेट गरेर आएको, त्यसपछि उहाँले पनि समय दिनु भएन, हामीले सङ्गठन विस्तारमा त्यहाँ लागिरहेको छु अहिले।
अब देवदहको तपाईँ 12को पुरुषोत्तमपुर गाउँमा कहिले जानुभयो?
गएको छैन, देवदहतिर हामी गएको छैन, उत्तरी भेगमा अहिले गएको छैन,
जानुभएको छैन। देवदह नगरपालिकामा तपाईँको जसपा नेपालको कमिटी छ कि छैन त्यो भन्नुहोस्।
छैन अहिले छैन।
छैन, अहिले छैन। अब कहिले बनाउनुहुन्छ त?
जस्तो हाम्रो बिचमा के भयो भने त्यो हाम्रो बाबुराम भट्टराईसँग नयाँ शक्तिसँग सम्झौता हुँदाखेरि नयाँ शक्ति र हाम्रो मिल्यो, फेरि उहाँ जाँदाखेरि त्यहाँको साथीहरू सबै त्यो हाम्रो पार्टी छोडेर गयो, त्यसपछि सङ्गठन भएन, त्यहाँ हुन पाएन। त्यसपछि केही व्यक्तिहरू अशोक राईको थियो, तिनीहरू पनि उत्तरी भेगमा तीहरू पार्टी छोडेर जाँदाखेरि त्यहाँ हाम्रो पार्टीमा भएको आबद्धहरू नभएको कारणले त्यहाँ सङ्गठन विस्तार हुन पाएको छैन। र अब यो हामी अब सबै भनेन, तपाईँलाई भने नि केन्द्रीय सदस्यले जिम्मेवारी पाएको कारणले अब आफ्नो आफ्नो क्षेत्रमा प्रष्ट केन्द्रीय कमिटीले यस्तै निर्देशन दिएर सबैलाई सङ्गठन बनाउनु पर्नेछ। हामी अब तुरन्त यो यसपछि अब सङ्गठन विस्तारमा लाग्नेछौँ।
अनि तर अब फागुन 21 गते चुनाव छ, यति नजिक चुनाव आइसकेको छ होइन, अब तपाईँहरूको सङ्गठन छैन भनिसके पछाडि तपाईँहरू कसरी चाहिँ अब बलियो हुनुहुन्छ त फेरि?
बलियो त अब सङ्गठन यस्तै छ कि अब सङ्गठन जहाँ छ हामीले के छ भने अहिले तपाईँको जुन ठाउँमा छ त्यो ठाउँमा बढी जोड दिइरहेछौँ हामी। नभएको ठाउँमा टाइमभन्दा पनि जहाँ हामी जित हुने ठाउँहरू छ त्यो ठाउँमा अहिले बढी जोड दिएको र नहुने ठाउँमा अब सबै जुन एउटा केन्द्रीय सर्कुलर भएछ त्यो अनुसार हामी जान्छौँ र यो निर्वाचनमा अब जितको र अब जुन क्षेत्रमा छँदै छैन त्यसमा हामीले त्यहाँ ध्यान दिएको नदिएको अहिले।
जितको सम्भावना कहाँ कहाँ छ त उसो भए तपाईँहरूको?
अब हामी अहिले बढी 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा छ।
अनि देवदह एकमा पर्दैन त?
पर्छ, त्यो एकदम पर्छ, तर उत्तरी बेल्टमा भने सङ्गठन तपाईँको उत्तरी बेल्टतिर हामी जान पाएन।
होइन, 11 र 12 त मधेसी बाहुल्य तपाईँको वडा पर्छ, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ अध्यक्षजी? 11 र 12 उत्तरी बेल्ट नभन्नुहोस् न त, त्यो उत्तरी बेल्टमै छैन त।
अनि उता देवदहतिर हामी गएको छैन भनेर हाम्रो त्यो मेन कुरा त्यहाँ भयो क्या। अब त्यहाँ उतातिर हाम्रो मेयर साहबले अलिक टाइम नदिनेसम्म म जान्छु, सँगै जान्छु भनेर उता जान नपाएको कि मेयर साहबको क्षेत्र नजिक परेको क्षेत्रका कारणले बारम्बार समय र उहाँका गाउँपालिकामा व्यस्त हुनको कारणले म जाँदाखेरि उतातिर सँगै जान्छु दुई चारजनासँग। पछि हामी दुईचोटि त्यहाँ गएको पनि एउटा सवित्रा विक हुनुहुन्छ बुटवलको केन्द्रीय सदस्य, उहाँको देवदहको साथीहरूले टाइम दिएर पनि त्यस्तै एकचोटि गएको थियो, बजारको दिन पऱ्यो भने एकचोटि अचानक यता के परेर दुईचोटि हामी देवदह पनि गएको। हाम्रो केन्द्रीय सदस्य सवित्रा विकजी हुनुहुन्छ, बुटवलको हुनुहुन्छ, उहाँको लागि त्यो जिम्मेवारी दिएको थियो। र यता पनि मेयर साहबले यता जाँदा म जाँदा राम्रो होला भनेर उहाँले भनेर राखेर हामी त्यहाँ उहाँसँग जान पाएको छैनौँ।
अब यो भन्नुहोस्, यदि जसपाले अब यो फागुन 21 मा चुनाव लड्छ र त्यो लड्दाखेरि रूपन्देहीबाट कुनै सांसद जित्ने सम्भावना छ कुनै क्षेत्रबाट? एउटा तपाईँले आकलन गर्नुभयो होला नि।
संसार अहिले सबभन्दा हाम्रो बलियो क्षेत्र भनेको त्यो 1 नम्बर क्षेत्र हो। 1 नम्बर क्षेत्रमा हाम्रो अहिले अस्ति भर्खर उसको जनता समाजवादी अशोक राईको पार्टीबाट असलम खान प्रवेश गर्नुभएको छ। उहाँले एकदम इन्ट्रेस्ट देखाउनु भएको छ। अहिले प्रबल हाम्रो त्यहाँको उम्मेदवार 1 नम्बरको असलम खान हुनुहुन्छ र उता हाम्रो सबै जातीय समीकरण मिलाएर उहाँले बलियो देखिरहेको भएको छ 1 नम्बर क्षेत्रमा।
अहिलेसम्म 1 नम्बर क्षेत्र।
1 नम्बर क्षेत्रमा
हजुर। अब गैडहावामा तपाईँहरू विगतमा 74मा चुनाव जितेका क्षेत्र हो, स्थानीय तहको होइन, प्रमुखमा जितेको क्षेत्र हो, तर 79सम्म आइपुग्दाखेरि यति कमजोर हुनुभयो कि एउटा वार्ड अध्यक्षसम्म तपाईँहरूले जिताउन सक्नु भएन कि त्यो?
त्यो विगतको स्थानीय चुनावको कुरा नै गरौँ भनौँ भने जस्तो गैडामा त्यस्तो देश साथीहरू उहाँको हाम्रो सेन्ट्रल लेभलको नेता वकिल मुसलमानजी हुनुहुन्थ्यो। हामीले उहाँको त्यो क्षेत्रको टिकट सबै जिम्मेवारी उहाँले दिनुभएको। उहाँले जाने जाने उहाँ पार्टी छोडेर जानु थियो। जुन मान्छेले पाउने टिकट पाउने मान्छेले त्यो मान्छेले नदिएर लुम्बिनी साथी नगरपालिकामा मेयर उपमेयर कहीँ मुस्लिम हुन्छ त्यो जाति समीकरण गरेर त्यसरी गरी पक्षपाती गर्यो भने गैडामा पनि उपमेयर हाम्रो एउटा यादवलाई दिनु भनेको थियो, त्यो पनि नदिएर अर्कैलाई दिएर उहाँले जानी जानी पार्टीलाई कमजोर पार्ने काम गरेर गर्दा त्यो स्थिति आएको। तर यसपालि तपाईँले म वादा गर्छु तपाईँले यो गैडावामा पनि र जुन ठाउँमा केही ठाउँहरू छ हाम्रो गैडावामा एकदम हामी सक्रियतापूर्वक साथीहरू प्रत्येक वार्डमा त्यहाँ त गैडावा प्रत्येक वार्ड गठन भएर हाम्रो गाउँपालिका गठन गरेर सबै भएछ गरेर बसेको छ अहिले।
अब 5 नम्बर क्षेत्रबाट को लड्ने सम्भावना छ त सङ्घीय संसदमा?
5 नम्बरमा अहिले हाम्रो क्लियर भएको छैन, अहिले अब अहिलेसम्म क्लियर भएको छैन 5 नम्बर संसदको लागि।
हजुर,
अहिले अब
तर 4 नम्बर पनि त तपाईँहरूको राम्रो पकड भएको क्षेत्र होइन र? क्षेत्र नम्बर 4।
4 क्षेत्रमा पनि 4 राम्रै हो। अब त्यो भने नि चारमै त्यस्ता हाम्रा पार्टीप्रति हाम्रै नेताहरू आएर प्रवेश गरेर गद्दार गरेर गयो। अब त्यहाँ पनि अहिले भइरहेछ 4 नम्बरमा। अब रामअवतार यादवजी अहिले प्रदेश अध्यक्ष अहिलेको भयो भने उहाँले अब दावेदार 4 नम्बरमा छ। 3 नम्बरमा हाम्रो कैलाश गुरुङजी हुनुहुन्छ, जनमतबाट छोडेर आएको छ, केन्द्रीय अध्यक्ष छोडेर आउनुभएको जनजातिको केन्द्रीय अध्यक्ष थियो जनमतमा। र हाम्रो 3 नम्बरमा अहिले 2 र 2मा छैन हाम्रो अहिले सकभर 2माबाट पनि हाम्रो केन्द्रीय सदस्य सवित्रा विकजी हुनुहुन्छ, उहाँ लड्नुहुन्छ।
अब तपाईँ जिल्ला अध्यक्ष भइसके पछाडिको अवस्थामा अलिकति सियारी र शुद्धोधन त्यतातिर सङ्गठन केही विस्तार गर्नुभएको छ?
शुद्धोधनमा त छ हाम्रो, सियारीमा पनि छ, सियारीमा अलिक कम छ। शुद्धोधनमा 4वटा वार्डमा हाम्रो पूर्ण राम्रो सङ्गठन छ। 4 नम्बर 4
राम्रो सङ्गठन एक नम्बर वडामा तपाईँको वार्ड अध्यक्ष पनि जितेको छ के अरे होइन?
जितेछ एक नम्बर
अनि दुईटामा चाहिँ कम्पिटिसनमै थिए, थोरै मतले मात्रै हारेको छ।
थोरै मतले हारेको, थोरै मतले हारेको। अहिले पनि त्यो शुद्धोधनको 4 वार्ड हाम्रो राम्रो छ र कतिचोटि हामी गएर वार्ड कमिटी, गाउँपालिका कमिटी शुद्धोधन पनि कम्प्लिट भएछ र शुद्धोधनमा अहिले एकदम एक्टिभ साथीहरू पनि अहिले पनि पार्टीमा आबद्ध नै छ। त्यो
अब सियारीको कुरा गर्नु पर्दाखेरि सियारी तपाईँहरूको 2, 3, 4 तपाईँहरूको हिजोको दिनमा एकदमै राम्रो पकड भएको 3टा वडा थियो र तर वर्तमानमा हेर्ने हो भने त एकदमै कमजोर भएको छ। तपाईँले कसरी सङ्गठनलाई विस्तार गरिरहनु भएको छ?
सियारीमा अहिले हामी कमजोरमै छौँ, त्यसमा लुकाउनु कुरा छैन। त्यहाँको खुद हाम्रो अहिले प्रदेश अध्यक्ष पनि त्यहीको हुनुहुन्छ रामअवतार यादवजी, उहाँले आफ्नो गरिराख्नुपर्छ त्यो सङ्गठनमा।
तर आउने दिनमा सुध्रिन्छ आशा राखौँ।
सुध्रिन्छ, एकदम सुध्रिन्छ। आमा तपाईँलाई यो 3 महिनाभित्रमा हाम्रो पार्टी केन्द्रीय कमिटीले अब केन्द्रीय कमिटीलाई प्रत्येक केन्द्रीय कमिटी जुन प्रदेशको क्षेत्रको कोही प्रदेशमा छ भने प्रदेश र जिल्ला मिलेर सबै मिलेर पूर्ण जिम्मेवारी दिएछ र उहाँको सबै लिखित जवाब पनि हामी केन्द्रमा पठाउनु भएको कारणले अब यो लगत्तै हामीले यो 25 र 26 गते प्रशिक्षण कार्यक्रम राखेको छ। राष्ट्रिय अध्यक्षजी आएर यहाँ हाम्रो लुम्बिनीमा श्रीलङ्का होटलमा यो प्रशिक्षणपछि तदार्थता साथ हामी पुरा सङ्गठनमा लाग्नेछौँ।
एउटा अलिकति बाहिर बाहिर आलोचना छ जिल्ला अध्यक्षज्यू, यो जसपामा यादवहरू बढी चाहिँ हाबी भए, लोसपामा बाहुनहरू बढी हाबी भए भन्ने एउटा आलोचना जनमानसमा छ, त्यो कसरी लिनु भएको छ?
यो त यो सरासर एउटा हाम्रो त्यही कारण है, यो यही एउटा पार्टी हो मलाई अहिलेसम्म लाग्छ जसमा नेपाल हो। उपेन्द्र यादवजी एउटा व्यक्ति हुनुहुन्छ जुन कि जातिवादको नारा नगरेर, तर यहाँ के भयो भने जुनसुकै पार्टीमा हुँदाखेरि कहीँ पनि अब यो पार्टीमा यो सङ्ख्या यादवको सङ्ख्या बढी भएको र यहाँ पहिल्यैदेखि अब जो पदमा भएको व्यक्तिहरू यादव आफै भनेर यादवले बदनाम गर्छ। तपाईँले भन्न सक्नुहुन्छ उपेन्द्र यादवजीले अहिलेसम्म नातावाद कृपावाद कुनै पनि गर्नु छैन, न आफ्नो छोराछोरी आमा परिवारलाई कसैलाई कुनै पदमा सुरुदेखि नै भनौँ उपराष्ट्रपति झाले बनायो, मुख्यमन्त्री लालबाबु राउतले बनायो, प्रदेश प्रमुख क्यासलाई बनायो। अहिलेसम्म कुन इतिहास छ तपाईँले अहिले त्यो मान्य अधिवक्ता पनि दिपेन्द्र झाले गराएको थियो अहिलेसम्म प्रमुख पदमा। तर यो जिल्लामा हुँदा यादवहरूको सङ्ख्या बढी भएको र जो सुरुदेखि पार्टीमा लागेको कारण अहिले नै तपाईँ मेरो जिल्लामा हेर्नुहुन्छ हुन त त्यो भन्नलाई सहीमा देखिन्छ। अहिले म जिल्ला अध्यक्ष भएपछि यति समावेशी हामीले कुनै पार्टीमा छैन। म अध्यक्ष सियाराम यादव छु भने उपाध्यक्षमा कलामुद्दिन खान छ तपाईँको, अर्को नवल किशोर सिंह छ भने अर्को उपाध्यक्ष गोविन्द कहार छ, सचिवमा विष्णु अधिकारी छ, कोषाध्यक्षमा सुनिता खड्लुक छ, सहसचिवमा पाठक जयशङ्कर पाठक छ भने अर्का सचिवमा राजकुमार लोध छ। यसरी गरेर हाम्रो यो समावेशी पदाधिकारीमा छ भने अहिले केन्द्रीय कमिटीमा तपाईँ हेर्न सक्नुहुन्छ भने उपेन्द्र यादव पछि धेरै जाति समीकरण कुनै पनि पदमा एकदम सबै समावेशीकरण र महिलाहरूको प्रभुत्व हामीले महिलाहरूलाई पनि अहिले कुनै पार्टीलाई हालेको छ र हाम्रो प्रत्येक 3 जनामा एकजना महिला अनिवार्य गरेको छ र त्यही अनुसार मात्रै कमिटीहरू गठन गरिएछ।
होइन, मैले नबुझेको कुरो तपाईँको जिल्ला अध्यक्ष, अब तपाईँ आफै यादव हुनुभयो, युवा सङ्गठनको अध्यक्ष यादव, महिला सङ्गठनको अध्यक्ष यादव, किसान सङ्गठनको अध्यक्ष यादव, अरूलाई पनि दिनु भएन भन्ने एउटा जनताहरूमा त्यो एउटा सिर्जना भएको छ, अलिकति शङ्काको सिर्जना भएको छ सबै होइन।
त्यस्तो तपाईँ त्यस्तो तपाईँले अब त
अब कमसेकम अन्य नन यादवलाई पनि युवा सङ्गठनको बनाइदिए हुन्थ्यो, किसान सङ्गठनको बनाइदिए हुन्थ्यो, महिला सङ्गठनको।
होइन, कसरी तपाईँले भन्नुभयो, कसरी सबै यादव छ भन्नुभयो होइन। हाम्रो युवाको राजु हरिजन छ, विद्यार्थीको यादव छ होइन, महिलाको तपाईँको पाण्डे छ।
हजुर,
अहिले त्यस्तो छँदै छैन हाम्रो कुनै पनि छैन। स्वास्थ्यकर्मीको त तपाईँको रामनिवास चौधरी छ। अहिले तपाईँ हेराउनु भयो भने कहीँ पनि त्यस्तो किसिमको छैन कि एकदमै समावेशी जुनसुकैमा छ हो।
त्यस्तो अहिले समावेशी छ।
एक दुईवटा पदमा अब सुरुदेखि त्यहाँ अरू क्यान्डिडेट नभएको मैले पनि अहिले जिल्ला अधिवेशनमा कोही तयार हुनुहुन्छ भने आउनुहोस्, म छोड्न तयार छु भन्दा सबै साथीहरूलाई हामीले गरेर होइन दिएको हो। अब त्यो कार्यदक्षताले गर्दा के के यादवहरू पनि सुरुदेखि जो अब दक्षता छ त्यसलाई त अहिले पनि हाम्रो प्रदेश अध्यक्षमा हामीले पनि कोही साथीहरू छ भने गर्न खोजेको थियो, अब नभएर रामअवतारजी फेरि हुनुभयो। नत्र हामी अहिले समावेशीको नाममा हामी त्यो यादववाद कहीँ छँदै छैन कि हाम्रो
हजुर, अब आउने दिनमा अझै समावेश गर्दै लैजाने कि अब यति
एकदमै होइन। समावेश नै गरिसकेको छ कि हाम्रो पार्टीले केन्द्रदेखि अहिलेसम्म।
गरिसकेको छ? हजुर
अहिले तपाईँलाई अब सायद जानकारी नहोला त अहिले भन्नु होला पहिलेको पहिले।
हजुर।
अहिले तपाईँ हेर्नुहुन्छ हाम्रो जिल्लामा कुनै पनि पद हुँदाखेरि कमिटी गठन हुँदाखेरि एकदम समावेशी नै गठन हुन्छ र प्रष्ट विधानमा व्यस्तै छ। र हाम्रो महिलालाई एकदम तपाईँको ग्राह्यतै छ, 3 जनामा एकजना महिला अनिवार्य हुन्छ कि त्यो एकदमै त्यो अनिवार्य छ अहिले
तर मधेसी दलितको अलिकति स्थान नभएको भन्ने एउटा कुरा आइराखेको छ बाहिर।
होइन। दलितको लागि त सबभन्दा बढी आवाज उठाउने हाम्रै पार्टी हो र यहाँ पनि दलितको हाम्रो केन्द्रीय सदस्य सवित्रा विक हुनुहुन्छ, जो एकदम पुरा सङ्गठनमा सुरुदेखि अहिलेसम्म लाग्नुभएको छ। सवित्रा विक हो दलितमा, उहाँहरूलाई स्थान पाइराख्नु भएको छ।
तर स्थानीय तहको चुनावले हेर्ने हो भने त एउटा वार्ड अध्यक्ष पनि त्यो दलितले नपाएको अवस्था छ। वार्ड अध्यक्षमा कहीँ लडाउनु भएको छ तपाईँहरूले?
लडेको थियो हाम्रो बुटवलमा लडेको, बुटवलबाट लडेको थियो, बुटवलबाट लडेको थियो, कञ्चनमा लडेको थियो, यतातिर लडेको थियो।
लडेको थियो बुटवलबाट। हजुर,
अनि तपाईँको रोहिणीमा 5 नम्बर वार्डमा पनि एकजना लडेको थियो,
तपाईँकै पार्टीले त जितेका छन् 5 नम्बर वडामा त, त्यहाँ त घनश्याम सिंह छेत्रीले आफैले वडा अध्यक्ष जितेका छन् होइन?
त्यही त त्यहाँ पनि लडेको थियो, आफै जितेछ। त्यहाँ त हाम्रै छ पुरै त्यो 5 नम्बरमा छ।
हजुर
रोहिणीमा त्यही वार्ड हो, एउटा पुरै ठाउँमा आएको हो।
हजुर। तर अलिकति दलितले अब सशक्तिकरणमा कसरी लाने त तपाईँ अध्यक्ष भइसके पछाडि?
दलितको हाम्रो कमिटी छ, जिल्ला छ, प्रदेश छ, सबै ठाउँमा हेर्नु होला दलितको हाम्रो तपाईँको कमिटीमा हेर्नु दलितको एकदम एकदम सहभागिता छ। र दलितको अस्ति पनि जनकपुरमा महाधिवेशन भयो, सबै ठाउँमा भएर दलितले सबै ठाउँमा सहभागिता पाइरहेको छ। जुनसुकै कमिटीमा पनि तपाईँ दलितको तपाईँको हेर्नु 10 देखि 20% सम्म हाम्रो सहभागिता छ कि।
2 दिन अगाडि मात्रै घटना भएको छ, गढावा गाउँपालिका वार्ड नम्बर 4 पोहवामा एउटा दलितलाई नन दलितले पिट्या छ मल लिन जाँदाखेरि, मलको विषयमा विवाद हुँदाखेरि। त तपाईँले एउटा विज्ञप्तिसम्म निकाल्न सक्नु भएन कि एउटा दलित भएकै कारणले गर्दाखेरि उसलाई चाहिँ छुवाछुतको भावना गर्ने, उसलाई चाहिँ कुटपिट गर्ने यो अन्यायपूर्ण कार्य हो भनेर। न त तपाईँको गैडावा गाउँपालिकाले विज्ञप्ति कुनै निकालेको छ, न त जिल्ला कमिटीले निकालेको छ।
त्यसको लागि म सरी छु, म 2 दिन थिएन, अलिकति पारिवारिक कारणले म इन्डियातिर गएको थिएँ, त्यो न्युज सुन्न पाएन, हेर्न पाएन मैले। त्यसले गर्दा त्यस्ता कुराहरूमा विज्ञप्ति भोग्दा दुःखद घटनामा त हामीले विज्ञप्ति दिने गरिएको छ। यो भएको भने यसको लागि म सरी गर्न चाहन्छु।
हजुर, अब सर्वेनाथ शुक्लालाई अब जनताहरूले पटक पटक जिताएका छन्। तपाईँले यसो विचार गर्दाखेरि उहाँको गाउँमा म पुग्दाखेरि समरीमाई गाउँपालिका वार्ड नम्बर 4 को जिग्ना गाउँमा पुगे, एउटा सामुदायिक विद्यालयसम्म छैन। र तपाईँहरूकै एउटा जनता समाजवादी पार्टीले यत्रो चाहिँ मधेस आन्दोलनका आवाज उठाउँदाखेरि शुक्लाजीले किन त्यहाँ स्कुल बनाउन सक्नु भएन? एउटा शिक्षा मन्त्री भएकोले कहिले उठाएन के? दुःख लाग्छ कि शुक्लाजीसँग तपाईँहरू मिलेर हो त्यो कुरा उठाउन नसक्नुभयो?
होइन होइन, शुक्लाजीको त हामी त्यसको कुरा त हामी बारम्बार आवाज उठाएको थियो। अहिले त्यो अस्ति पनि हाम्रो कार्यक्रम अहिले तपाईँको प्रसभमा भयो, त्यो दिन पनि हाम्रा साथीहरूले सबले त्यो नेताहरूको हामीले आवाज उठाएको र त्यही दिन संजोगले हेर्नुभयो होला मिडियामा एउटा खाद ल्याइरहेको थियो, संजोगले त्यो हाम्रो कार्यक्रम भएकै बेलामा आएर तुरन्तै गर्दाखेरि हाम्रा साथीहरूले पनि यस्ता साथीहरू छ अहिलेसम्म यो क्षेत्रको जनतालाई के हेरेको छैन, जितेर गएछ भनेर हामी शुक्लाजीले नै गर्दा हाम्रो त्यो अहिले त हामी त्यसको एकदम त्यो यो क्षेत्र नै बर्बाद गरेको उहाँ हो। तर अब केही साथीहरूको त्यहाँ अहिले पनि रूढिवादी प्रथा छ, उहाँ एउटा पहिले वर्ष 12मा अहिले ब्याकवर्ड भएको कारणले धेरै साथीहरू के कारणले उहाँले मत दिन्छ हामी पनि बुझ्न सकेका छैन फिल्डमा। तर अघि विगतको सालमा त त्यस्तै स्थिति भयो। दुईजना प्रमोदजी र प्रमोदजीले जुन आश्वासन दिएर मान्छेले जनताले आश गरेको थियो काम गर्छु, त्यो नगर्न सकेर भूपेन्द्र यादवले दुईजनाले गर्दा लडेको कारणले उहाँहरू बाँट बाँटिँदा शुक्लाजी जित्नु न त विगतको सालमा पनि उहाँ पनि जित्ने स्थिति थिएन, तर दुईजना भोट बाँडिँदाखेरि उहाँ जितेको हो।
तर
अहिले पनि मर्सवारमा हेर्ने हो भने त्यो एउटा बाहुनवादको प्रवृत्ति बढी देखिन्छ। बाहुन जाने बित्तिकै बुढा बुढा 60-65 वर्ष खुट्टै ढोक्न जाने एउटा भर्खरको 20 वर्षको केटालाई, अनि त्यो एउटा के छ भन्दाखेरि त्यो परम्पराकै कारणले गर्दाखेरि अहिले पनि चाहिँ त्यो विभेद कायम छ कि त्यो विभेदको अन्त्य हुन सकेको छैन, त्यस कुरालाई स्वीकार्नुहुन्छ।
यो कुरा एकदम सही कुरा हो। यो कुरा मैले पनि आफ्नो आँखाले पनि देखेको छु। हामी मर्च हुँदाखेरि एकचोटि चियापान खास गर्दा मैले देख्दाखेरि जहिले पनि अहिले पनि उताको मान्छे त्यो प्रथाले अँगाली नै रहेछ। तर हाम्रो साथीभाइ जति छ युवा पिँढीहरू छ सबैले मैले बस्दाखेरि कुरा हुँदाखेरि यी कुराहरू यस्तो जेनेरेसनमा आयो, यो युगमा आयो, 21औं शताब्दीमा आउँदा पनि यो कुरा त्याग्नुपर्छ र यसको चिरफार गर्नुपर्छ भन्दाखेरि पनि बाबु केटाहरूले तिमीहरू हाम्रो पुरानो पिँढीका बुढाहरूले हामीलाई गर्दा उल्टै गाली गर्छ, तिमीहरू जान्ने भइस यो भइस भनेर गर। तर हामी यसको लागि सुधार गर्दै गरेछ र हामी बैठक छलफल हुँदा यो कुराको अन्त हुनुपर्छ भने बारम्बार हामी कुरा उठाइरहेको छौँ।
तर त्यहाँको केही बाहुनले जस्तो कोटैमाई वार्ड नम्बर 7 मा म पुग्दाखेरि एकजना बाहुन थिए, तिनले दुबे नै थिए र तिनले के भन्यो भन्दाखेरि हामी ब्राह्मणहरूको माइन्ड तेज हुन्छ, त्यो माइन्ड तेज भएर अन्य जातिहरूले हामी लडाइदिन्छौँ र हामी चुनाव जित्छौँ सजिलै, होइन?
त्यो 100% सही हो। अहिले पनि भएको एउटा दुःखद रेप घटना जुन भएको थियो त्यो पनि दुःखद घटना एकदम घटना थियो। त्यसमा हामी तुरन्त पनि पुगेको थियो। सबै ठाउँमा जाँदाखेरि लास्टमा अब त्यस्तो यिनीहरूको गर्दै गर्दै अब पैसा खुवाएर त्यो घटना अझै अगाडिसम्म जाने भयो। तर दुर्घटना घटनालाई पनि कसरी अब पीडित पक्षलाई नै कसरी मिलाएर केही व्यक्तिहरू अब हामीले आफ्नै केही यादवहरू पनि अब त्यो कमजोर परेको कारणले अब केही व्यक्तिहरू त्यसमा चलखल गरेर त्यो केसलाई दबाइदियो, नत्र सरासरी दुर्घटना घटना छ। पीडित नै अब मानिसहरू हामीले के गर्ने उसको। त्यसकारण त्यहाँ यादव अब भने विगत सालमा पनि प्रमोद र भूपेन्द्रजी नलडेको दुईजनालाई जहिले पनि यो माथि नै खेल हो कि सरासर भोट हेर्दाखेरि हारेकै हो न त
होइन, तर के हो भने यदि प्रमोदले भूपेन्द्रलाई सपोर्ट गर्दै पनि त हुन्थ्यो नि, होइन?
त्यो एउटा आफ्नो आफ्नो त्यो त्यही त यहाँ भन्दाखेरि नारा लाउँछ यादवहरू सबिएको हो, तर यादवले यादवलाई भोट दियो भने मर्चमामा कुनै पनि सिट कुनै गाउँपालिकादेखि कुनै सबिएको ठाउँमा भयो भने एकजनाले पनि जित्न सक्छ।
त्यो एउटा होइन।
तर मान्छेले यादववाद भन्छ त्यो कुरा छँदै छैन। तर यादवको सङ्ख्या धेरै भएको कारणले अब सबै पार्टी भएको कहीँ पनि हुन सक्दैन। आफ्नै चारवटा छोरा छ, चारवटा छोरा त आफ्नो हुन सक्दैन भने जातीय समीकरणले हो थियो केही व्यक्ति छ पुरानो छ त्यो आफ्नो जातीय समीकरणमा दिने हो। तर अहिले जातीयको पछि कुनै कोही पनि लागेको छैन। तर बाहुनको सङ्ख्या कम भएर उनीहरू सकभर तपाईँलाई हामीलाई मिलाएर उनीहरूको दिमाग सुरुदेखि नै हो तेज हो, त्यसमा दुई मत छैन। तर यो कुरा जुन अहिले पनि मर्चमारमा खतम भएको छैन भने हाम्रो पूर्वमा हेर्नुभयो भने अहिले बाहुनहरूको यता सबै ठाउँमा अहिले पतन भइसकेको छ। तर यो मर्चमारमा अहिलेसम्म पनि चलिरहेछ। यो एक न एक दिन यो समय आउँछ र अहिले जबसम्म यो युवा पिँढी अब यो जेनजेहरू आएको छ यिनीहरूले चाहिँ सोच बनायो भने त्यो पिँढीहरूको अन्त हुनेछ।
अब आउने दिनमा आशा राखौँ कि समाज समतामूलक हुन्छ, सबै न्यायपूर्वक बाँच्न सक्छन्। एउटा दलित र बाहुन जसरी तपाईँ हामी बसेका छौँ यसरी बसेर गफ गर्छन्, त्यो आशा राखौँ आउने दिनमा। तपाईँको यो जनता समाजवादी पार्टीले यो कुरालाई उठाउँछ कि उठाउँदैन?
उठाउँदै आएको छ। मैले भने तपाईँ एकचोटि मेरो अब कुनै कार्यक्रममा तपाईँले आएर हेर्नु होला, हाम्रो सवित्रा विकजी हुन्छ दलितको हो, अहिले केन्द्रीय उपाध्यक्ष पनि हुन्छ, यहाँ बुटवलको हुन्छ। यति परिपक्व यति तल्लो लेभलबाट उहाँले सङ्गठनमा सब ठाउँमा सबै दलितको लागि लड्नुपर्छ र गर्नुपर्छ र हाम्रो प्रत्येक बैठकमा पनि उहाँले मन्तव्य पनि राख्नुहुन्छ र आफ्नो जहाँ गए पनि गाउँ टोलमा जाँदा पनि आफ्नो सान्दर्भिक मन्तव्य राखेर दलितको बारेमा नै उहाँ बोल्नुहुन्छ। अहिले हामीले त्यो पार्टीले त अरूभन्दा पनि अहिले दलितलाई हामी एकदम एउटा महासङ्घै बनाएर अस्ति ठुलो जनकपुरमा ठुलो कार्यक्रम भयो, हाम्रो सबैले सहभागिता भएर दलितको लागि आवाज उठाउँदै आएको छ।
होइन, तर पहाडी दलित भन्दा मधेसी दलित त धेरै थिचिएका छन्। अहिले तपाईँको दक्षिणी बेल्टमा हेर्नुहुन्छ कुनै दलितले एउटा खुलेर निर्धक्क भएर बोल्न नसकेको अवस्था त छ नि अहिले पनि।
छ होइन तपाईँ भने चाहिँ मर्चवा अरू ठाउँमा होइन, या पूर्वी बेल्टमा त अलिक ठिक भयो। अहिले मर्चवारतिर अलिकति मान्छेहरू अहिले पनि हामीले त्यो दलितहरूलाई अगाडि जस्तो आएको थियो हाम्रो राजु हरिजनलाई नै हामी युवाको जिल्ला अध्यक्ष बनाए, उहाँले पनि केही दिन सक्रियताहरू गरेछ, दौडिरहेछ, गरिराख्नुपर्छ। अब त्यो आउँदाखेरि हामीले जुन ठाउँमा केही आयो भने त्यहाँ हामी पुग्ने पनि गरिरहेछौँ अहिले। अब त्यस्तो किसिमको उहाँको मेन हो कि तपाईँको शुक्लाजीको पहिलेको प्रथाले गर्दा मान्छे उहाँ आफै हामी कहाँ आउन आवाज हामीलाई थाहा भयो भने हामी त्यहाँ जाने हो, त्यस्तो किसिमको आभास न हामीले जानकारी आएको ठाउँमा हामी गएकै छौँ।
अब अन्त्य अन्त्यतिर हामी आएका छौँ र अब अन्त्यतिर अब कुराकानी गर्नु पर्दाखेरि मोहम्मद इस्तियाक एकजना हुनुहुन्छ बाँके जिल्लाबाट, उहाँलाई जसपा नेपालले अब ल्याउँछ पार्टीमा अथवा अशोक राईकै पार्टीमा बस्ने सम्भावना छ? एउटा पश्चिम मधेसकै प्रभावशाली नेता हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि पार्टीलाई अलिकति यहाँ चाहिँ नि समस्या सिर्जना भएको छैन?
एकदम सही कुरा गर्नु। पश्चिम क्षेत्रमा उहाँ एउटा प्रभावशाली नेता नै हुनुहुन्छ र उहाँ एकदमै उहाँको लागि हाम्रो पार्टीले एकदमै उहाँ पनि ब्याकग्राउन्ड बुझ्नु हो भने केही थिएन र यो पार्टीले नै एउटा उहाँलाई उचाइमा पुगाएको र उहाँ यहाँ यो पार्टीमा सबै जसले पाएछ पाएछ, जो पाएछ जहिले पनि मैले मन्त्री पाउँछु भनेर अहिले पनि जुन अघि सरकार फुट्नुभयो सबै मन्त्री भएको मान्छेहरू नै छोडिरहेको हो कि। तर अहिले अस्ति हाम्रो केन्द्रीय अध्यक्षजीले केन्द्रीय बैठक गरेर हामीले उहाँले पनि केन्द्रीय अध्यक्षजीहरूको पनि केही कमजोरीहरू थियो पहिले, तर धेरै साथीहरूको सबै ठाउँमा सल्लाह सुझाव उहाँ पनि पहिलेभन्दा आफूमा धेरै परिवर्तन ल्याउनु भएको छ र उहाँले आह्वानै गर्नुभएको छ जुन साथीहरू जे जस्तो भयो, जसरी बिराउनु भयो, जे गर्यो, मेरोबाट पनि गल्ती भयो होला, तपाईँहरूकोबाट पनि गल्ती भयो होला, तर यो मधेसको विकास गरेर मधेसको अगाडि बढाउनलाई सब गर्नलाई फेरि आफ्नो घरमा सबैजना एकचोटि आएर एकजुट भएर यसलाई अगाडि बढाउन र आफ्नो अधिकारको लागि फेरि लडो भनेर उहाँले आह्वान गर्नुपर्छ। त्यसै तहत हामी इस्तियाक राईसँग, प्रदीप यादवसँग, रेणु यादवहरूसँग सबै ठाउँमा ठाउँमा साथीहरूले हाम्रो केन्द्रीय महासचिवजीहरू हुनुहुन्छ, उहाँहरूले यो चरणबद्ध रूपमा उहाँहरूसँग वार्ता चलिरहेको छ।
अब अन्त्यमा मलाई एउटा बताइदिनु, अब गुलजारी यादव र महेन्द्र यादवले फेरि पार्टीमा फर्काउने कि उहाँलाई अब छोडिदिने उतै बस्नु?
हैन, जो पनि आउँछ उहाँहरूलाई त स्वागत छ, आउनलाई स्वागत छ। उहाँले अध्यक्षजी, केन्द्रीय अध्यक्षजीले मेरो व्यक्तिगत भनेर हुँदैन, केन्द्रीय अध्यक्षजीले उहाँबाट आह्वान गरिसकेपछि आउनुहुन्छ नि पार्टीमा। त अब सबै हामी अब कसैको व्यक्तिको रिसमा जसले पनि हो भने व्यक्ति रिस गरेर भने कि अब सबै हामी एकजुट भएन भने हामी अगाडि फेरि त्यसै फेरि नतिजा सबैभन्दा ठुलो नतिजा हो। हामी मुखले जति बोले पनि यो रिजल्ट चुनावमा रिजल्ट ल्याउन सकेन, सिट जिताउन सकेन भने हाम्रो अधिकार त सुनिश्चित गराउन सक्दैन। त्यसकारण हामीले जो पनि जहाँ छ, जसो म साथीहरूसँग, मसँग पनि कुनै साथीहरूलाई यदि त्रुटि भएछ, के गल्ती भयो होला भने म यो फ्लोरबाट या तपाईँको माध्यमबाट सबैसँग म माफी माग्न चाहन्छु र म यो रूपन्देही जिल्लामा आह्वान पनि गर्न चाहन्छु, म पद चाहिँदैन, जिल्ला अध्यक्षको लागि पनि कोही छ आउनु, सबै मिलेर पदभन्दा पनि हाम्रो अधिकार सुनिश्चित गर्नको लागि सब एकजुट भएर एकचोटि जुन मधेस आन्दोलन भएको थियो त्यस्तै आन्दोलन गरेर पुनः आफ्नो अधिकार सबैले लडेर लियो र सिट बढीभन्दा बढी सिट आफ्नो जिताएर अधिकार मागौँ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु।
हुन्छ, सियाराम यादवजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आउनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आफ्नो यो रूपन्देही जिल्लाको बारेमा र पार्टीको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामी सियाराम यादवजीसँग कुराकानी गऱ्यौँ र जो चाहिँ जसपा नेपालको जिल्ला अध्यक्ष हुनुहुन्छ र अहिलेको लागि अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।